सोच गर्दै गए, जोबन दिँदै गए, पेट भरिँदै आयो, म सकिँदै गए। ख्याल ख्यालैमा बस्यो पिरतीको चिनो, चिनो दिने मान्छे झर्किएर हिँड्नु। जाले रुमाल फाट्यो, जाले रुमाल फाट्यो, जाले रुमाल फाट्यो।
गायक प्रकाश सपुतको तीज विशेष गीत जाले रुमाल फाट्यो सार्वजनिक भएको छ। उक्त गीत 2 वर्ष अगाडि तीज पर्वमा सार्वजनिक गरेको कुरा बुझ्नुपर्छको दोस्रो भाग हो। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। गायक प्रकाश सपुतको शब्द सङ्गीत रहेको उक्त गीतमा गायिका समीक्षा अधिकारीले स्वर दिएका छन्। यता गीतमा म्युजिक भिडियोमा भने नायिका स्वस्तिमा खड्का, त्यस्तै गरी आचल शर्मा, अभिनेता गौरव पहरी र विशाल पहरी र स्वयं सपुत आफ्नै अभिनय रहेको छ। करण प्रोडक्सनले प्रस्तुत गरेको सो गीतमा गायक प्रकाश सपुतको आफ्नै युट्युब च्यानलबाट गैरराती गीत सार्वजनिक भएको हो। महिलामाथि हुने विभेद अन्त्यका लागि कानुनी प्रभावकारी हुनुपर्ने सन्देश गीतमा खोजिएको गायक सपुतले बताएका छन्। नेपाली समाजको संवेदनशील र महत्त्वपूर्ण कथालाई तीज गीत माध्यमबाट बाहिर ल्याएको उनको भनाइरहेको छ। विशेष प्रस्तुति र निर्देशकका हिसाबले आफ्नो लागि यो गीत विशेष रहेको गायक प्रकाश सपुतले बताएका छन्। 2 वर्षअघि सार्वजनिक गीत कुरो बुझ्नुपर्छमा सपुतले महिलाको सोच र आत्मविश्वासलाई प्रस्तुत गरेको थियो। लैङ्गिक समानताको विषयलाई गीतमा समेटेका थिए। सो गीतमा नायिका स्वस्तिमा खड्का र आचल शर्माको अभिनय थियो। बागलुङको कोठेखोला गाउँपालिका 3 धम्जामा जन्मेका उनी गायक प्रकाश सपुत यसअघि पीर, गलबन्दी, बोलमाया, सकम्बरी, दमाई महाराज लगायत गीतमा सार्वजनिक भएपछि उनको चर्चा अझ धेरै चुलेको छ। गलबन्दीमा उनकै शब्द सबैभन्दा धेरै रुचाएको गीतमध्येको एक पर्दछ। यति बेला गायक प्रकाश सपुतको यो गीत जाले रुमाल फाट्यो तीज विशेष गरेर सार्वजनिक गरेको छ, जुन गीतले यति बेला दर्शकको राम्रो साथ पाएको छ भने गीतमा यति बेला गायक प्रकाश सपुतले बेला बखतमा सन्देशमूलक गीत ल्याउँदै गरेकोमा उनलाई दर्शकले अत्याधिक मन पनि पराएका छन्। गायक प्रकाश सपुतको यो गीत हेर्नु भएको छैन भने हामी तल लिङ्कमा राखिदिनेछौँ, उक्त गीत त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँ यदि गायक प्रकाश सपुतको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुनेछ।